विद्यार्थी भाइ बहिनीहरू, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज म विशेष गरी कक्षा 10 को सामाजिक अध्ययनको एकाइ 8 बाट जनसङ्ख्या र यसको महत्त्वबाट केही प्रश्नोत्तरहरू लिएर आएको छु। यी प्रश्नोत्तरहरू विशेष गरी एसईईमा आएका प्रश्नपत्रबाट तयार पारिएको हो। समाजको चित्रण बाई पाण्डे सर। विक्रम सम्वत 2058 देखि विक्रम सम्वत 2078 सम्मको दुई दशकको अवधिमा नेपालको जनसङ्ख्या वृद्धि दर घट्दै गएको देखिन्छ। यसरी जनसङ्ख्या वृद्धि दर घट्दा पर्ने प्रभावहरू उल्लेख गर्नुहोस्। 2058 देखि 2078 सम्म नेपालमा जनसङ्ख्या वृद्धि दर क्रमशः घट्दै गएको छ। यसले दीर्घकालीन रूपमा श्रमशक्ति अभावको सम्भावना बढाउँछ र वृद्ध जनसङ्ख्याको अनुपात वृद्धि हुन सक्छ। सामाजिक सुरक्षा, सरकारी खर्च बढ्न सक्छ। तर सकारात्मक रूपमा हेर्दा सानो परिवारले शिक्षा, स्वास्थ्य र पोषणमा बढी ध्यान दिन सक्छन्। प्राकृतिक स्रोत साधनमा दबाब कम पर्छ र दिगो विकासका कार्यक्रमहरू कार्यान्वयन गर्न सहज हुन्छ। नेपालमा पछिल्लो समय बढ्दो बसाइसराईको प्रवृत्तिले कस्ता प्रभावहरू पार्छ? 4 बुँदामा उल्लेख गर्नुहोस्। बढ्दो बसाइसराईको प्रवृत्तिले निम्न प्रभावहरू पर्न सक्छ। ग्रामीण क्षेत्रमा युवा तथा दक्ष श्रमशक्ति कमी भई कृषि उत्पादन घट्ने सम्भावना हुन्छ। सहरमा जनघनत्व बढेर आवास, खानेपानी, यातायात, शिक्षा र स्वास्थ्य सेवामा चाप बढ्छ। अव्यवस्थित बस्ती विस्तार, बेरोजगारी र वातावरणीय प्रदूषण वृद्धि हुन्छ। पारिवारिक विखण्डन र सामाजिक सांस्कृतिक संरचनामा परिवर्तन आउँछ। वैदेशिक रोजगारीबाट रेमिट्यान्स वृद्धि भई राष्ट्रिय आय र जीवनस्तर सुधारमा सहयोग पुग्छ। नेपालको ग्रामीण र सहरी जनसङ्ख्या वितरणको अवस्था वर्णन गर्नुहोस्। नेपाल परम्परागत रूपमा ग्रामीण प्रधान देश भए पनि पछिल्ला वर्षहरूमा सहरीकरण तीव्र गतिमा भइरहेको छ। अझै पनि उल्लेख्य जनसङ्ख्या गाउँमा बसोबास गर्छ, जहाँ मुख्य पेसा कृषि हो। तर शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार र रोजगारीका अवसर सहरमा केन्द्रित भएकोले सहरतर्फ आकर्षण बढेको छ। तराई क्षेत्रमा जनघनत्व बढी छ भने हिमाली क्षेत्रमा कम छ। भौगोलिक विकटता, पूर्वाधार र अवसरको असमान वितरणले जनसङ्ख्या वितरण असन्तुलित बनाएको छ। नेपालको जनसङ्ख्या वृद्धि दरको प्रवृत्ति प्रष्ट पार्नुहोस्। नेपालमा विगतमा उच्च जन्मदरका कारण जनसङ्ख्या वृद्धि दर उच्च थियो, तर समयक्रममा शिक्षा विस्तार, महिला सशक्तिकरण, परिवार नियोजनको प्रयोग, स्वास्थ्य सेवामा सुधार र वैदेशिक रोजगारका कारण जन्मदर घट्दै गएको छ। मृत्युदरमा पनि कमी आएको भए तापनि जन्मदरको गिरावटले समग्र वृद्धि दर घटाएको छ। हाल नेपाल न्यून वा स्थिर वृद्धितर्फ उन्मुख छ, जसले भविष्यमा जनसङ्ख्या संरचनामा परिवर्तन ल्याउने सङ्केत गर्छ। नेपालमा बोलिने भाषागत संरचनाको वर्णन गर्नुहोस्। नेपाल बहुभाषिक र बहुसांस्कृतिक देश हो। यहाँ मुख्यतः जाति र समुदायका मानिसहरूले आफआफ्ना मातृभाषा प्रयोग गर्छन्। मुख्यतः इन्डो आर्यन र तिब्बती बर्मेली भाषा परिवारका भाषाहरू प्रचलित छन्। नेपाली राष्ट्रभाषा र सरकारी कामकाजको भाषा हो। साथै मैथिली, भोजपुरी, थारू, तामाङ, नेवारी, मगर, गुरुङ, लिम्बू आदि भाषा बोलिन्छन्। भाषिक विविधताले राष्ट्रिय एकता र सांस्कृतिक समृद्धिलाई मजबुत बनाएको छ। गुणस्तरीय जीवनका चारवटा उपायहरू लेख्नुहोस्। साथै पारिवारिक योजनाको महत्त्व 4 बुँदामा उल्लेख गर्नुहोस्। गुणस्तरीय जीवनका उपायहरू। 1.
सबैका लागि गुणस्तरीय र समान शिक्षा सुनिश्चित गर्नु। 2. प्रभावकारी तथा पहुँचयोग्य स्वास्थ्य सेवा विस्तार गर्नु। 3. रोजगारी तथा आय आर्जनका अवसर सिर्जना गर्नु। 4. स्वच्छ, सुरक्षित र प्रदूषण रहित वातावरण निर्माण गर्नु। पारिवारिक योजनाको महत्त्व। 1. सन्तान सङ्ख्या नियन्त्रण गरी उचित पालन पोषण सम्भव बनाउँछ। 2. मातृ तथा शिशु स्वास्थ्य सुधार गरी मृत्यु दर घटाउँछ। 3. परिवारको आर्थिक व्यवस्थापन सहज बनाउँछ। 4. दिगो विकास र जीवनस्तर उकास्न सहयोग पुर्याउँछ। गुणस्तरीय जीवन र मानव विकास बीचको सम्बन्ध चार बुँदामा स्पष्ट पार्नुहोस्। शिक्षा र सिप विकासले मानव क्षमतामा वृद्धि गरी जीवनस्तर सुधार गर्छ। राम्रो स्वास्थ्यले उत्पादनशीलता र दीर्घायु बढाउँछ। पर्याप्त आय र रोजगारीले आधारभूत आवश्यकता पूरा गर्न सहयोग पुर्याउँछ। समान अवसर, सामाजिक न्याय र लैङ्गिक समानताले समग्र मानव विकास सुनिश्चित गर्छ। त्यस्तै गुणस्तरीय जीवनले व्यक्तिको सामाजिक, आर्थिक र मानसिक विकासलाई सुदृढ बनाउँछ। वातावरण प्रदूषण न्यूनीकरण गर्न कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ? कुनै चार उपायहरू लेख्नुहोस्। वातावरण प्रदूषण घटाउन निम्न उपायहरूमा ध्यान पुर्याउनु पर्छ। वृक्षारोपण तथा वन संरक्षणलाई प्राथमिकता दिनु। फोहोरको वैज्ञानिक व्यवस्थापन र पुनर्चक्रण प्रणाली लागू गर्नु। उद्योग र सवारी साधनबाट निस्कने धुवाँ नियन्त्रण गर्न कडा मापदण्ड अपनाउनु। सौर्य जलविद्युत जस्ता नवीकरणीय ऊर्जाको प्रयोग बढाउनु र विद्यालय तथा समुदाय स्तरमा वातावरणीय जनचेतनाको अभिवृद्धि गर्नु। सामुदायिक स्वास्थ्यका कुनै चारवटा क्षेत्रहरू स्पष्ट पार्नुहोस्। सरसफाई तथा स्वच्छ खानेपानीको सुनिश्चितता, खोप कार्यक्रम तथा संक्रामक रोग नियन्त्रण अभियान सञ्चालन, पोषण सुधार तथा स्वास्थ्य शिक्षा कार्यक्रम, मातृ शिशु तथा प्रजनन स्वास्थ्य सेवा विस्तार, जनचेतना अभिवृद्धि र नियमित स्वास्थ्य परीक्षणको व्यवस्था। स्वस्थ सृजनशील जीवनशैली सिर्जना गर्न स्वस्थ वातावरणको महत्त्व हुन्छ। यस भनाइलाई चार बुँदामा लेख्नुहोस्। स्वच्छ हावा र पानीले शारीरिक स्वास्थ्य सुदृढ बनाउँछ। सफा वातावरणले मानसिक शान्ति र सकारात्मक सोच विकास गर्छ। रोगको जोखिम घटेर उत्पादनशीलता र सृजनशीलता बढ्छ। प्राकृतिक सन्तुलन कायम रहँदा दीर्घकालीन जीवनस्तर सुधार हुन्छ। स्वस्थ वातावरणले बालबालिकाको समुचित वृद्धि र विकासमा सहयोग पुर्याउँछ। वातावरण प्रदूषण नियन्त्रणका लागि व्यक्ति, परिवार, समुदाय र स्थानीय तहले कस्तो भूमिका निर्वाह गर्नुपर्छ? प्रत्येकको एक एक भूमिका लेख्नुहोस्। वातावरण संरक्षण सामूहिक प्रयासबाट सम्भव हुन्छ। व्यक्ति स्तरमा फोहोर जथाभावी नफाल्ने, प्लास्टिकको प्रयोग घटाउने र वातावरण मैत्री व्यवहार अपनाउनुपर्छ। परिवारले घर वरिपरि सरसफाई कायम राखी वृक्षारोपण गर्न सक्छ। समुदायले नियमित सरसफाई अभियान र जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। स्थानीय तहले प्रभावकारी नीति निर्माण, नियम कार्यान्वयन तथा फोहोर व्यवस्थापन प्रणाली सुदृढ गरी प्रदूषण नियन्त्रणमा नेतृत्वदायी भूमिका खेल्नुपर्छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।